नमस्कार, राष्ट्र निर्माणको सत प्रयास आरम्भमा स्वागत छ। म सरोज सिंह थापा। अहिले झट्ट हेर्दा मुलुक चुनावतर्फ होमिएको देखिन्छ, तर चुनाव हुन्छ कि हुन्न, भए कस्तो हुन्छ र चुनाव भइसकेपछि मुलुक कस्तो बन्छ भन्ने प्रश्न तमाम उठेका छन्, तर ठोस जवाब प्राप्त भइ नसकेको अवस्था छ। अहिले नेपाली राजनीति तरल मात्र छैन, बहुकोणबाट हेर्दा सङ्कटपूर्ण अवस्थामा पनि देखिन्छ। अहिले विभिन्न टुटफुट, ध्रुवीकरण, निकास र विकास मूलत यिनै विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्दैछौँ नागरिक शक्ति नेपालका अध्यक्ष देवप्रकाश त्रिपाठीसँग। सर, स्वागत छ।
धन्यवाद छ सरोजजी।
हामी यस्तो महत्त्वपूर्ण समयमा अथवा अर्को कोणबाट भन्दाखेरि चाहिँ जटिल समयमा संवादको निम्ति बसिरहेका छौँ। कतै दल फुटिरहेको छ, कतै मनोनयन दर्ताको तयारी भइरहेको छ। यद्यपि संवादलाई हामी त्यही बिन्दुबाट उठान गरौँ। यो फागुन 21 मा चुनावको मिति तोकिएको छ र त्यस अन्तर्गतको माहौल पनि बनिराखेको जस्तो देखिन्छ, तर दलहरूभित्र यही बेला सकस छ, सङ्घर्ष छ, कठिनाई देखिन्छ। यो भइरहेको के हो?
धन्यवाद। यो निर्वाचन सबैका लागि अप्रत्याशित हो, कतिपय पक्षका लागि नियोजित हो, तर धेरैका लागि यो अप्रत्याशित हो। जसरी भदौको 24 गते जुन प्रकारको विध्वंस भयो त्यो पनि अप्रत्याशित थियो, कसैले कल्पना गर्न सक्ने विषय थिएन, त्यो कसैले कल्पना गरेको घटना थिएन। यो जुन उद्देश्यले त्यसबेला जेनजीका भाइ बहिनीहरूलाई अगाडि राखेर जसले आफ्नो बेग्लै उद्देश्य पुरा गर्यो, त्यो उद्देश्यको पटाक्षेप हुन बाँकी छ। पहिलो चरणमा चुनाव सम्पन्न गराउने हो। चुनाव सम्पन्न गराइसकेपछि त्यसपछि बाँकी काम त्यसपछि बन्ने सरकारले गर्ने हो। मुख्य उद्देश्य बाँकी छ। अब चुनावको कुरा जुन गर्नुभयो, फागुन 21 गतेको चुनावमा कुन पक्षलाई जिताउने भन्ने कुरा पहिले नै निर्धारित छ। अरू पक्षले जित्न मिल्दैन भन्ने छ, अरू पक्षलाई जित्न नदिने भन्ने छ।
त्यो पक्ष कुन हो?
त्यो पक्ष भनेको धेरैजसो पुराना राजनीतिक दलहरू, पुराना राजनीतिक दलहरूले जित्न मिल्दैन, जित्न दिइँदैन, जित्न हुँदैन भन्ने प्रकारको भावना छ, त्यो विचार छ।
कसले जित्ने कसले हार्ने भन्ने कुरा त फागुन 21 मा चुनाव हुने होला, त्यसको एक दुई दिनमा मत परिणाम सार्वजनिक हुने होला र थाहा हुने होला नि त। पहिले यसले जित्ने यसले हार्ने, यो शक्तिशाली बन्ने यो कमजोर हुने भन्ने कुरा चाहिँ पहिले कसरी थाहा हुन्छ, कसलाई थाहा हुन्छ?
यसरी थाहा हुन्छ। तपाईँले हेर्नुभयो भने नेपालका राजनीतिक दलहरूमध्ये अहिलेसम्म प्रजातान्त्रिक अभ्यासमा सबभन्दा ठुला दलहरू भनेको नेपाली कङ्ग्रेस र नेकपा एमाले धेरै प्रकारको चुनावहरूमा सहभागिता जनाएर प्रजातान्त्रिक अभ्यास गरेर विभिन्न समयमा कहिले सत्ता पक्ष कहिले विपक्षको भूमिका निर्वाह गर्दै आउने दलहरू। गएको निर्वाचनले यो दुईवटा दललाई पहिलो नम्बर र दोस्रो नम्बरको स्थान दियो। दलहरूलाई निर्वाचनबाट छानिएको सरकार हुँदाहुँदै त्यो सरकारलाई विस्थापित गर्नुपर्ने कारण के थियो भने ती दलहरूलाई दोहोऱ्याएर सत्तामा आउन नदिनको लागि। जसले यो प्लानिङ गर्यो, जसले यो योजना बनायो, काङ्ग्रेस र एमालेको सरकार मुलुकमा हुनु हुँदैन भन्ने नियत राखेर गरिएको त्यो घटना थियो।
भनेको त्यसो भए रासोपाको दुई तिहाई आउँछ
भने त्यही घटनाको निरन्तरता चाहिँ के हो भने निर्वाचन हो। यो निर्वाचन पनि अब त नजिक आइसकेको छ। निर्वाचन हुने भने चाहिँ अलिक फरक कुरा हो, तर यो निर्वाचन गराउने प्रयास भएको छ। कुनै अप्रत्याशित घटनाले बाटो छेकेन भने निर्वाचन हुन्छ र यो निर्वाचन परिणाम पुराना दलहरूको पक्षमा हुने सम्भावना न्यून गराइएको छ। नेकपा एमाले केपी ओलीको नेतृत्वमा सङ्गठित त छ, अलिकता भएका मध्ये सशक्त पार्टी त हो, तर केपी ओलीजीको लोकप्रियता चाहिँ पहिले जस्तो रहेन। उहाँको लोकप्रियता एकदमै ह्रास भएको अवस्थामा उहाँ नै प्रधानमन्त्री हुने भन्ने कुराले धेरै ठुलो आकर्षण गर्ने परिस्थिति बनिसकेका छैन। नेपाली कङ्ग्रेस ठिक चुनावको मुखमा विभाजित भएको छ। कुनै कारणवश चाहिँ दुईटा पार्टी बनेन भने पनि नेपाली कङ्ग्रेस विभाजित मानसिकताका साथ निर्वाचनमा जान्छ, जाने परिस्थिति निर्माण गरिएको हो, यो नियोजित हो होइन। यदि निर्वाचनबाट राम्रो नेतृत्व चयन गर्ने, पुरानो नेतृत्व नराख्ने हो भन्ने यदि त्यस्तो हुन्थ्यो भने 2-3 महिनापछि पार्टीको नेतृत्व परिवर्तन हुने त 100% ग्यारेन्टी छ नि त नेपाली कङ्ग्रेसमा। त्यो किन चाहिँ चुनावको नोमिनेसन गर्ने भन्दा एक हप्ता अगाडि भए पनि त्यो जबरजस्ती चेन्ज गर्नुपर्ने, जेनजी विद्रोह जस्तै त्यस्तै प्रकारको विद्रोह गरेर नेतृत्व परिवर्तन गर्नुपर्ने अवस्था बनाउनुको कारण छ।
एक हप्ता अगाडि
नेतृत्व परिवर्तन 3 महिनापछि पनि गर्न सकिने अवस्था हुँदाहुँदै त्यो चाँडै नै गर्नुपर्ने कारण छ। त्यो कारण के हो भने यदि नेपाली कङ्ग्रेसको नेतृत्व यथावत रहेको भए केपी ओली र शेरबहादुरजीको बीचमा चुनावी गठबन्धनमा सहमति हुन सक्ने सम्भावना प्रबल थियो। त्यो दुईटा पार्टी एक हुने बित्तिकै जसलाई जिताउन खोजेको हो अदृश्य शक्ति र दृश्य शक्तिले त्यो पक्षको करारी पराजय हुने सम्भावना बढी थियो।
भनेको काङ्ग्रेस र एमाले मिल्ने सम्भावनालाई टार्नको निम्ति काङ्ग्रेस फुटाइएको हो।
मुख्य कारण त्यही हो।
कसले फुटाएको त्यसो भए?
मुख्य कारण चाहिँ काङ्ग्रेस र एमाले, मुख्य कारण चाहिँ काङ्ग्रेस र एमाले मिल्दाखेरि त्यसले उत्पन्न गर्न सक्ने भिन्न परिस्थिति र त्यसले ल्याउन सक्ने भिन्न परिणामबाट सचेत हुँदै यस्तो प्रकारको घटना गराइएको हो त्यो। अब कसले गराइयो भएर तपाईँ जहाँ सोध्नुहुन्छ, यो जेनजीको नाममा त्यो विध्वंस कसले गराएको हो?
तपाईँलाई मैले त्यो त सार्वजनिक भइसकेको छ
भइसक्यो त, भावी प्रधानमन्त्री तोकिएको छ, संसद विघटन गराउने भनिएको छ, होइन?
भनेको त्यो जेनजी आन्दोलन गराएको बालेन्द्र शाहले हो। त्यसो भए
हामीले भनिराख्नुपर्छ र अब सरकार कसलाई बनाउने भन्दा प्रधानमन्त्री तोक्ने काम कसले गरेको थियो?
भनेको त्यसो भए नेपाली काङ्ग्रेस फुटाउनमा पनि बालेन्द्र शाहको योगदान छ, कारण छ, तत्त्व छ।
अनि त्यति ठुलो कुराको लागि चाहिँ क्रेडिट दिनु पर्दैन या डिस्क्रेडिट दिनु पनि पर्दैन। उहाँ सम्बद्ध पक्षले यो भूमिका निर्वाह गरेको छ।
अब यी सबै विषय जोडिएर एउटा ठाउँमा जोडिएको छ। हाम्रा संवादले सङ्केत गर्न खोजिराखेको त्यही छ। त्यसैले म तपाईँलाई प्रश्न के गरेँ भने अघिल्लो पटक नेपाली कङ्ग्रेस फुट्दाखेरि पनि चर्चा भएको सुनिन्छ, अझ हामी त पछाडिका मान्छे पढ्न पाइन्छ, अमेरिकन काङ्ग्रेस र भारतीय काङ्ग्रेस भन्ने चर्चा हुन्थ्यो। अहिले पनि देउवा पक्ष र गगन पक्ष त्यहीँ अमेरिकन काङ्ग्रेस र भारतीय काङ्ग्रेस भएका कारणले गर्दा छुटेको हो भनेर त्यो बिम्बात्मक रूपमा प्रस्तुत गर्छन्, त्यही हो?
ठ्याक्कै त्यस्तो होइन।
कस्तो हो त, के हो त?
अहिले चाहिँ अलिकता फरक छ परिस्थिति। अहिलेको चाहिँ के हो भने नेपाली काङ्ग्रेस र नेपाली प्रमाणित हुन बाँकी काङ्ग्रेसको बिचको अन्तर्विरोध हो यो। यसरी बुझौँ। यसका पछाडि कुन कुन शक्ति थियो भन्ने कुरा हामी अनुमान गर्न सक्छौँ। यसमा पहिले जस्तो तपाईँले नाम लिनुभएका मुलुकहरूको बिचको इन्ट्रेस्टसँग जोडिएको भन्ने ठ्याक्कै त्यही शैलीमा त्यो कुरा होइन। तर एउटा पक्ष चाहिँ निरीह बनेको छ, जसले साथ दिँदै आएको थिए सबैले छोडिदिएको अवस्था छ।
त्यो भनेको देउवा पक्ष हो।
संस्थापन पक्ष भनौँ न, पहिलेको संस्थापन पक्ष। अनि अर्को पक्ष चाहिँ बडो उत्साहका साथ, आत्मविश्वासका साथ, योजनाका साथ र भविष्यमा आउने निर्वाचन आयोगले हामीलाई नै यो आधिकारिकता दिन्छ भन्ने कुरा नि पहिल्यै घोषणा भइसकेको छ क्या। त्यस्तो हुनु पर्दैन थियो नि, होइन?
त्यस्तो हो, त्यस्तो भइसकेको छ।
भएन त, भयो नि, घोषणै पहिल्यै भइसकेको थियो।
त्यसो अदालतको अब फैसला पनि अलरेडी पहिले सेटिङ छ
अदालतले यदि आधिकारिकता दिने निर्णय, निर्वाचन आयोगको जुन छ निर्णय, अदालतको निर्णय पनि त्योभन्दा भिन्न आयो भनेदेखि त्यो चाहिँ अपवादको घटना हुन्छ मलाई लाग्छ।
भनेको त्यही निरन्तरताको श्रृङ्खला नै
त्यही निरन्तरता हुन्छ, या त पन्छाइन्छ या त निर्वाचन आयोगको निर्णयलाई निरन्तरता दिने गरी आउन सक्छ। हुन त यो अदालतको कुरामा धेरै ठुलो अनुमान गरिराख्नु राम्रो होइन, तर घटनाहरू जसरी अगाडि बढिराखेका छन् र जुन शक्ति हामीले नाम नलिकन बुझ्ने शक्ति, जुन शक्ति क्रियाशील छ, त्यो शक्ति निर्वाचन आयोगको निर्णयको निरन्तरताको पक्षमा छ।
त्यसले त्यो सङ्केत गर्छ। त्यसो भए तपाईँले भनेको कुरामा म केही कुरा थप्दा अहिलेको अन्तरिम सरकारको नेतृत्व गरिरहनु भएको छ सुशीला कार्कीले। सुशीला कार्की सरकार बनाएको सेनाले हो, संयोजन गरेको। त्यसो भए नेपाली सेना, निर्वाचन आयोग, प्रधानमन्त्री र अदालत सबै काङ्ग्रेस फुटाउने र फुटेको गगन थापा नेतृत्वको काङ्ग्रेसलाई वैधानिकता दिने भन्ने स्क्रिप्टमा पहिले तयार थियो।
नेपाली सेनाले त्यसबेला उत्पन्न परिस्थितिमा परिस्थितिलाई सहज बनाउन सहयोग गरेको हो। नेपाली सेनाले विद्रोह गराएर, विध्वंस गराएर त्यसपछि यो परिवर्तन गराउन खोजेको होइन। नेपाली सेना यस्ता राजनीतिक मामिलाहरूबाट टाढा रहेको देखिन्छ, नम्बर 1। नम्बर 2, सुशीला कार्कीजीको क्यापासिटी हामीले धेरै लामो समयदेखि हेर्दै आएको छौँ। उहाँको क्षमतामा यो कुराहरू पर्दैन। यो सबै कुराहरू जसले चलाइराखेको छ बाहिरबाट जुन जुन शक्ति छ, हुन त अहिले यस्तो कुरा गर्दाखेरि आम जनताले भन्ने कुरा चाहिँ जेमा पनि कन्सपिरेसी देख्ने, जेमा पनि कन्सपिरेसी थ्योरी लगाएर हेर्ने, नेगेटिभ हुने भनेर भन्छन्।
नेगेटिभ हुने।
त्यो भनेर केही फरक पर्दैन। हाम्रो काम देखेको कुरा, तथ्य कुरा राखिदिने हो, पत्याउने नपत्याउने सुन्नेका कुरा हुन्।
तपाईँ त फेरि कुनै दलमा कुनै उम्मेदवारलाई जिताउन लागेका व्यक्ति पनि होइन क्यारे, हो र?
त्यसैले अहिले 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 म कुनै कसैलाई जिताउनु भएर लागेको पनि छैन। अहिले हामी हेरिराखेका छौँ र मैले चाहिँ हेर्दाखेरि यो निर्वाचन जुन तरिकाले हुन लागेको छ, नागरिक सरकार भनेर प्रचार गरियो, भरे त एउटा दलको मान्छे मात्रै राजनीतिक के अरे सरकारमा रहेछ। भनाइमा चाहिँ नागरिक सरकार भनियो, तर हेरेको त राजनीतिक सल्लाहकार पनि एउटा दलको, प्रमुख सल्लाहकार अन्य सल्लाहकार पनि एउटा दलको, मन्त्रीहरू पनि एउटा दलको, भनेपछि यो सरकार एउटा दलको सरकार भयो।
त्यसमा कुन दलको एउटा नभनौँ न,
त्यसैले एउटा दलको जसलाई जिताउने योजना छ त्यही दलको छ के।
भनेको रासोपा भनेको हो।
अब त्यसमा चाहिँ समानुपातिक उम्मेदवारहरू हेर्नुभयो भने, प्रत्यक्षमा जान लागेका उम्मेदवारहरू हेर्नुभयो भने तपाईँ पाउनुहुन्छ। त्यसैले एउटा दलको सरकारले निष्पक्ष चुनाव गराउन सक्दैन, निष्पक्ष चुनाव हुँदैन।
त्यसो भए तपाईँलाई म थोरै केही कुरा जोड्छु ल।
हजुर,
केही मन्त्रीहरू बन्नुभयो, उहाँहरू भटाभट बाहिर निस्किनुभयो, सबैको मिलेसम्म रासोपामै रहने चाहना थियो, तर केही कारणले गर्दा कुलमान बाहिर निस्किनुभयो। यद्यपि जगदीश खरेल, बब्लु गुप्ता र अरू मन्त्रीहरूको सन्दर्भमा पनि त्यस्तै त्यस्तै भइरहेको देखिन्छ। भने खास रवि लामिछाने जेलभित्र थिए, उनलाई निकाल्ने काम भयो, अदालतले फैसला गर्यो। त्यस पछाडि उनको सरकारवादी जो उजुरी बाजुरी थिए ती फिर्ता लिने काम भयो।
कानुन विपरीत।
अब त्यो त फैसला होला। र अर्को कुरा फेरि भटाभट सरकारमा रहेका मन्त्रीहरूले राजीनामा दिएर त्यही दलबाट उम्मेदवारी दिइरहेका छन् भने रासोपासँग खास त्यस्तो के थियो जुन यो अवस्थामा र तपाईँले भने अन्तर्गत यो केन्द्रमा छ?
तपाईँले आफ्नै प्रश्नमा धेरैजसो कुराको जवाफ दिइसक्नु भएको छ। जेल फोडेर बाहिर निस्किने निकाल्ने काम पनि भएको छ। अनि त्योदेखि यतासम्मको हेर्नुभयो भने सर्वोच्च अदालतको आदेशलाई खण्डन गरेर उच्च अदालतबाट फरक निर्णय गर्ने काम पनि भएको छ। त्यसपछि अहिले पछिल्लो पटक चाहिँ सङ्गठित अपराधको जुन त्यहाँनिर आरोप लगाएको थियो, सङ्गठित रूपमै अपराध गरेको देखिन्छ, ठगी गरेको देखिन्छ भनेर त्यसबाट सजिलो बनाउनको लागि भनेर कानुन छल्दै वा कानुन संशोधन गर्दै या कानुनलाई पनि उपेक्षा गर्दै मुद्दाहरू चाहिँ नि फिर्ता लिने काम भएको छ, हैन, आरोप फिर्ता लिने काम भएको छ। यो सबै कुरालाई जोडेर हेर्नुहोस् त, गर्न खोजिएको के रहेछ भनेर देखिँदैन। एउटा पक्षलाई सत्ता हस्तान्तरण गर्नको लागि यो जम्मै योजना भइरहेको रहेछ भन्ने कुरा अब त परिणामले बताएन र भने।
भनेको
त्यसैले यो पक्ष भनेको कस्तो पक्ष हो भन्ने कुरा चाहिँ सेलिब्रेटीहरूको जमात हो, अपरिचित एलियन्स हुन्छ नि, एलियन्सहरूको एउटा चाहिँ नि टिम हो। थाहा छैन कस्ता हुन् भन्ने कुरा थाहा पाउँदाखेरि अर्कै रूपमा देखिराखेका छ धेरैजसो मानिसहरू, धेरैजसो चिनिएकै मान्छे छैनन् भने यो अज्ञात मानिसहरूको समूहको हातमा सत्ता पुर्याउने, अनाडी मानिसको हातमा सत्ता पुर्याउने र त्यसपछि गर्ने काम त अरू छँदैछ। त्यो प्रयोजनको लागि नै यो सब घटना भइराखेको छ। चाहे चुनाव सम्पन्न गराउने कुरा होस्, चाहे चाहिँ जेनजीका भाइ बहिनीहरूलाई अगाडि राखेर विध्वंस गराउने कुरा होस्, त्यहाँदेखिको यहाँसम्म एउटै सिलसिला हो। यो काङ्ग्रेसको विभाजन त्यही भित्र परेको, त्यही रोडम्यापभित्रको कुरा हो। यो
त्यसो भए यो सबै थोक रासोपाको निम्ति भएको हो कि बालेन्द्र शाहको निम्ति? तपाईँले यी
व्यक्ति विशेषमा नजाउँ, हामी कसरी हेरौँ भनेदेखि एउटा पक्ष जो अत्यन्त प्रभावकारी रूपमा सक्रिय देखिन्छ पर्दा पछाडि, त्यसैले त्यो सक्रिय छ भन्ने कुराको के के आधार भन्नुहोला, त्यो आधार धेरै छन्। एउटा सानो कुरा तपाईँलाई भन्छु म। एकजना मानिस प्रधानमन्त्री हुन भएर जेल फोडेर बाहिर निस्केर आयो हात हल्लाउँदै, अनि अर्को मानिस जसलाई अहिले प्रधानमन्त्री सम्भावित भनेर घोषणा गरिएको छ, अर्को मानिसले सक्ने जति आलोचना गर्यो, गाली गर्यो, असहमति जनायो, विमति जनायो, घृणा गर्यो। तर घृणा गरिने पक्ष र घृणा गर्ने पक्ष दुइटै एक ठाउँमा आएका छन् रातारात। यसबाट के बुझ्नुहोस् भने राजनीतिमा कुनै पनि घटना अप्रत्याशित रूपमा हुन्छ भने या त अज्ञात स्वार्थले काम गर्यो या त अज्ञात शक्तिले काम गर्यो भनेर बुझ्नुपर्छ। स्वत
यसलाई यसरी हेर्न मिल्दैन। पुराना राजनीतिक दल र पुराना राजनीतिक नेताहरूले मतदाता, समाज, कानुन र संविधानलाई अन्याय गरेका थिए, थिचोमिचो गरेका थिए। एक किसिमले भन्ने हो भने यस्तो लज्जास्पद शासन सत्ता उनीहरूले सञ्चालन गरिरहेका थिए कि वाक्क दिक्क भइरहेको देखिन्थ्यो युवा पुस्ता भने। त्यसैको विरुद्धमा यी नयाँ भनिनेहरू पुरानासँग मिल्न नसक्ने भएका कारणले गर्दा रासोपा र बालेन मिले भनेर निष्कर्ष निकाल्न सकिन्न र भने
त्यो चाहिँ सकिँदैन। त्यसमा चाहिँ यसो हो, पुराना दलका नेताहरूको कार्यव्यवहार चरित्रबाट आम जनता चाहिँ असन्तुष्ट थिए, त्यो सत्य कुरा हो। दलका पुराना नेताहरूले अपेक्षा अनुसारको काम गर्न खोजेनन्, सकेनन्, त्यो पनि सत्य कुरा हो। तर हामीले त्यसलाई बदल्न चाहिँ पाउनु पर्थ्यो, जनता आफैले बदल्न पाउनु पर्थ्यो, झाँक्री लगाएर हटाउनु हुँदैन थियो कि। यो त कस्तो भयो भने यो अदृश्य शक्ति सक्रिय भएर विस्थापित गर्ने काम भयो।
भनेको आन्दोलनै नेपालीले गरेको होइन 23 र 24 गते भन्ने निष्कर्ष नै निचोड नै हो तपाईँको।
गरेको चाहिँ नेपाली नागरिकता भएको नेपालीले नै हो, गराएको चाहिँ नेपालीले होइन भन्ने हो।
अब के हुन्छ त त्यसो भए? हामी काङ्ग्रेसबाट एक एक गर्दै दलसँग जोडिएर आउँ।
अब सुन्नुहोस्, अब हुने कुरा भनेको निर्वाचन हुँदैन, निर्वाचन गराइन्छ।
जस्तो
कुनै अप्रत्याशित घटनाले नयाँ मोड लिएन भने निर्वाचन गराइन्छ। त्यसपछि त्यो चुनावमा पुराना दलका मानिसहरूलाई सकेसम्म कहीँबाट पनि जित्न दिइँदैन। चुनावमा शान्तिपूर्ण रूपमा भयरहित वातावरणमा चुनावै सम्पन्न हुँदैन। धेरै ठाउँहरूमा तपाईँले देख्नुहुनेछ हिंसा हुनेछ, धेरै ठाउँहरूमा उम्मेदवारहरू खेदिनेछन्, कुटिनेछन्, काटिनेछन् धेरै ठाउँमा यो चुनावमा। यो चुनाव खुसीले मत दिएर जित्ने र हार्ने हुँदैन, यो चुनाव चोटै चोटको चुनाव हुनेछ। किनभने एउटा प्रक्रिया मात्रै पुरा गर्नको लागि चुनाव गराउनु पर्यो। चुनावबाट आएको सरकार हो, उसले गरे निर्णय मान्दैनस् भन्नको लागि, त्यतिको लागि एउटा सरकार चुनावी प्रक्रिया पुरा गर्नको लागि चुनाव गराउन खोजिँदैछ। त्यसैले यो भयरहित हुँदैन, यो निष्पक्ष हुँदैन। यसमा कसलाई जिताउने भन्ने कुरा पहिल्यै फिक्स छ। त्यसैले यो चुनावबाट, यो चुनावपछिको परिस्थिति चाहिँ अहिलेको भन्दा पनि झन समस्याग्रस्त हुने देखिन्छ।
त्यसो भए रासोपाको निम्ति सेटिङमा 2/3 ल्याउनको निम्ति यो चुनाव गरिँदैछ भन्न खोजेको यही त होला नि तपाईँले, होइन?
टार्गेट चाहिँ 2/3 हो। टार्गेट 2/3 राख्ने, तर अब ल्याउन जति सकिन्छ म्याक्सिमम ल्याउने भन्ने।
भनेको त्यसो भए सरकार, प्रहरी, सेना सबैको मिलोमतो रासोपालाई जिताउनु हुन्छ।
अहिले मनोबल के छ? सरकारको मनोबल के छ? सरकारको मनोबल अत्यन्त कमजोर छ, यही सरकारको पनि एक। दोस्रो कुरा, प्रहरीको मनोबल जब राजनीतिक नेतृत्वको मनोबल गिरेको हुन्छ भने र जब कानुन र संविधान निष्क्रिय भइसकेका हुन्छ भने त्यस्तो अवस्थामा राज्य संयन्त्रमा रहने कुनै पनि व्यक्ति र संस्थाको मनोबल माथि उठ्दैन। अहिले पनि प्रहरीको मनोबल उच्च भइसक्यो, अब चाहिँ नि मुलुक चाहिँ एउटा लयमा फर्कियो भन्ने ठाउँमा छैन। नेपाली सेनाको एउटा सीमा छ, यो सीमासम्म मात्रै गएर सुरक्षा कार्यको लागि सक्रिय हुन सकिन्छ भन्ने छ। जुन प्रकारको अराजकता पैदा गर्न खोजिएको छ निर्वाचनमा, जुन प्रकारले भयपूर्ण वातावरणमा चाहिँ निर्वाचन गर्न खोजिएको छ, त्यसमा सेनाको भूमिकाले कुनै सकारात्मक प्रभाव पार्ने गरी केही हुन सक्छ भन्ने देखिँदैन अहिलेसम्म हेर्दा।
अब काङ्ग्रेसबाटै आउँदा अब काङ्ग्रेसमा गगन थापाले टिकट बाँडिरहेका छन् हस्ताक्षर सहित, निर्वाचन आयोगले उनलाई वैधानिकता दिएको छ, देउवा पक्ष अदालतसम्म पुगेको छ। अब यो अवस्थामा त एकले अर्कालाई सके जति सकाउने भन्ने नियम देखिन्छ।
त्यस्तो
यसो हेर्दा त्यो मनोवृत्ति पनि त्यो देखिन्छ, मिल्न खोजेको जस्तो भए पनि भने गगनले सके जति गर्ने के हो, देउवाले सके जति गर्ने के हो र नसक्दा हुने के हो?
होइन, गगनजीले गर्न सक्ने जति गरिराख्नु भएको छ र उहाँले सक्ने भनेको सकेसम्म कङ्ग्रेसको धेरैभन्दा धेरै सिट जिताएर आफू चाहिँ संसदीय दलको नेता र प्रधानमन्त्री बन्ने उहाँको लक्ष्य त्यही हो। त्यो सबैले बुझिया कुरा हो, मैले मात्रै बुझिया भन्ने होइन यो।
उहाँ प्रधानमन्त्री बन्न सम्भव छ
त्यसपछि सम्भवतः अब अरू अरू कस्ता कस्ता मान्छे त प्रधानमन्त्री बन्ने भएर हिँडेका छन्। उहाँ त एउटा पार्टीको हिजो एकताबद्ध पार्टी हुँदा नि महामन्त्री भइसकेका मान्छे हो। संसदीय दलको नेता उठेर चुनाव अलिक थोरै मत ल्याएर भए पनि पराजित भएको हो। त्यसैले सम्भावना हुँदैन भन्ने कुरो त यहाँ केही रहेन, बनाइने कुरा हो, त्यो सम्भावना छ। र त्यसपछि शेरबहादुरजीले गर्न सक्ने भने चाहिँ के हो भने आत्मरक्षा गर्ने हो, त्यसको कोसिस गरिराख्नु भएको छ। र यो चुनावमा गगन पक्षलाई असफल भएको हेर्ने इच्छा हो उहाँको, गर्न केही सक्नुहुन्न।
भनेको त्यसो भए त काङ्ग्रेस त आउने निर्वाचन मार्फत त राम्रो परिणाम त उसको पनि नआउने भयो।
अहिलेकै अवस्था निरन्तर रह्यो भने यही अवस्थामा चाहिँ एमालेको चाहिँ एउटा पक्षले टिकटै पाएन, जो असन्तुष्ट असहमत पक्ष थियो, फरक मत राख्थ्यो, नेतृत्वसँग राय बजाउने काम गरेका थियो, त्यो पक्षलाई पुरै आइसोलेसनमा लग्यो। त्यसको असर निर्वाचनमा पर्न सक्छ एमालेमा चाहिँ। कङ्ग्रेसमा चाहिँ ठ्याक्कै निर्वाचनको मुखमा जुन प्रकारको अन्तर्द्वन्द्वको अवस्था देखियो या अन्तर्द्वन्द्वको अवस्था बनाइयो नियोजित रूपमा, यसले निर्वाचनलाई धेरै ठुलो असर गर्छ। गगनजीलाई लागेको होला कि यो चुनावमा हामी धुलो पिठो भए पनि केही छैन, पार्टी त हाम्रो हातमा भएपछि अर्को चुनाव जितौँला, अर्को चुनावमा बहुमत ल्याउँला भन्ने त्यस्तो सपना पनि हुनसक्छ उहाँको। त्यस्तो अठोटले जे जति आउँछ आउँछ, कसैले चाहिँ अन्तर्घात गर्यो भने पार्टीबाट सधैँको लागि कारवाही गरेर निकालिदिन्छु र पार्टी मेरो मुठीमा पुरै ल्याइसकेपछि अर्को चुनावमा जितौँला भन्ने पनि हुनसक्छ उहाँको चाहिँ। तर परिस्थिति त्यसरी जसले जुन नेताले जे चाह्यो ठ्याक्कै परिस्थिति त्यसै गरी जाने भन्ने हुँदैन।
तपाईँले यहाँ विशेष गरी तिनवटा कुरालाई एक ठाउँमा जोड्नु भएको छ।
हजुर,
जस्तो डटहरूलाई जोड्दाखेरि 24 गतेको घटना अथवा आन्दोलन नेपालीले गरेका हुन् तर उनीहरूलाई गराइएको हो भन्नुहुन्छ तपाईँ। अर्को कुरा, कतै न कतै त्यसको केन्द्रमा अहिले प्रधानमन्त्रीको जुन फलानु पात्रलाई प्रधानमन्त्री बनाउने हो भनेर भनिएको पात्र बालेन्द्र शाह हुन् भनेर भनिरहनु भएको छ। अनि अर्को कुरा, 24 गते घटना गराउने समूह र शक्तिले नै काङ्ग्रेस फुटाएको हो भनेर भनिरहनु भएको छ भने त्यसो भए त रासोपा र गगन काङ्ग्रेसको त मेलो मतोमा चलिरहेको छ होला नि त।
एउटा म्युचुअल अन्डरस्ट्यान्डिङ छँदै छैन भन्न मिल्दैन। र भोलि पनि भोलिको राजनीतिमा पनि यो चुनावपछि पनि यदि निकटता कसैको बिचमा हुन्छ भने उहाँहरूको बिचमा हुन्छ।
भनेको त्यसो भए तपाईँले चुनाव पछाडि रासोपा र कङ्ग्रेसको गठबन्धन सरकारको उच्च सम्भावना देख्नु भएको छ।
गगन थापाको चाहिँ गठबन्धन सरकार त मैले भनिनँ, तर एउटा कहीँ न कहीँ समझदारी अनुसार अगाडि बढेको हुन्छ। यदि विपक्षी र सरकारको भूमिका निर्वाह गर्नु परे पनि उहाँहरूको बिचमा कैयन इस्युमा समान धारणा बन्छ।
अब यस्तो अवस्थामा तपाईँले यति धेरै घटनाक्रम, भूराजनीति, त्यो घरेलु इक्वेसन, त्यो सबैहरूलाई एक ठाउँमा जोडेर हेर्दा रासोपाको कति मत, कत्रो शक्ति बन्ने, आउने, सरकार चलाउने सम्भावना के देख्नुहुन्छ? अझ स्क्रिप्ट पनि केही थाहा पाउनु भएको छ कि?
यो विषयमा चाहिँ अहिले नै अनुमान गर्नु अलि हतार हुन्छ। खास गरिकन तराईमा बेग्लै प्रकारले परिस्थिति अगाडि जाने देखिन्छ। अहिलेसम्मको अवस्था हेर्दा एउटा वेब चाहिँ मधेसको मानिस सम्भावित प्रधानमन्त्रीको रूपमा छ, त्यसैले उसलाई जिताउनुपर्छ, यो पार्टीलाई जिताउनुपर्छ भन्ने प्रकारले प्रचारबाजी भएको देखिन्छ।
आज त्यो जनकपुरबाट सुरु भयो
त्यो सेन्टिमेन्टले कति काम गर्छ त्यसको हामीले एनालाइसिस गर्न बाँकी छ। एक दोस्रो कुरा, त्यहाँको रियल स्थिति, आजसम्मको स्थिति चाहिँ के हो भने त्यो सभामा मान्छे कहाँ कहाँबाट आए, कसले ल्याए, कसले पठाए, त्यतापट्टि हामी अहिले अलि पुरै सूचना नआइकन चर्चा नगरौँ। तर मधेसमा चाहिँ अहिलेसम्मको स्थितिमा चाहिँ अरू दलहरूको पनि समान उपस्थिति छ। सबभन्दा न्यून प्रभाव परेको क्षेत्र भनेको रासोपाको चाहिँ मधेस हो, तराई नै हो आजसम्म।
आजसम्म।
तर आज मान्छेहरू हेर्न पनि जान्थे नि। हामी त अब त्यति बेला गणतन्त्र आउनुभन्दा ठिक्क अगाडि श्रीमाज महाराज धिराजको अभिनन्दन हुन्थ्यो, हजारौँ लाख मान्छेहरू, हजारौँ लाखौँ मान्छेहरू त्यो अभिनन्दनमा सहभागी भए नि देखिया। राजाले दरबार छोडेर हिँडेका दिन एकजना मान्छे मात्रै नमस्कार गर्न उभिएको पनि देखेको हामीले त, त्यहाँ कोही पनि मान्छे साथ दिन पुगेनन् नि। त्यसो भएर यो भिडका आधारमा हामीले त्यो कार्यक्रममा जो आए ती सबै तिनकै मान्छे हुनु भएर बुझ्नु हुँदैन। हेर्न जाने हुन्छ, रमिता हेर्ने हुन्छ, यो बाँकी छ बुझ्न।
अब नेपालको सत्ता राजनीतिमा मधेसको सिटले धेरै ठुलो अर्थ राख्छ, किनकि निर्वाचन क्षेत्र धेरै छन्, जनसङ्ख्या धेरै छ, त्यसले समानुपातिकमा पनि ठुलो अर्थ राख्न सक्छ। अब तपाईँले अघि भने जस्तै रासोपाले आज धनुषामा लगेर बालेन्द्र शाहलाई भावी प्रधानमन्त्री भनेर सार्वजनिक गरिसकेको छ र मधेसको छोरो पहिलो पटक प्रधानमन्त्री बन्ने, झापाबाट केपी ओलीलाई हराउने भन्ने न्यारेटिभ सेट भइरहेको देखिन्छ भने अब मधेसमा मधेस केन्द्रित राजनीतिक दलहरूको धरातल कमजोर बन्ला कि यी पुराना काङ्ग्रेस र एमालेको कमजोर बन्ला त? त्यसो भए को सकिएला?
अब यसले चाहिँ मेरो विचारमा अहिले नै मैले भने सुरुमै धेरै कुरा निष्कर्षमा पुग्ने बेला भएको छैन। तथापि अहिलेको सरसर्ती हेर्दाखेरि एउटा सम्भावना मधेस केन्द्रित समूहहरू जति पनि थिए ती समूहहरू मोर्चाबद्ध भएर अगाडि जाँदा उहाँहरूको स्थिति एकचोटि अलिकता सबल हुनसक्छ। एउटा काङ्ग्रेस एमालेको आफ्नो पुरानो हैसियतमा धेरै धेरै कमजोर चाहिँ मधेसमा पनि भइसकेका देखिँदैन। खास गरी कार्यकर्ताहरूमा केही त रास आएको छ, तथापि केही न केही देखिन्छ। र यो जुन वेब ल्याउन खोजिएको छ, मधेसको छोरा पहिलोपटक प्रधानमन्त्री बनाउने भन्ने कुराले मानिसको इमोसनलाई छुने कुरा छ यो, र त्यसको प्रभाव कति पर्छ अहिले भन्न सकिँदैन। तर त्यहाँ एकमात्र कुराले प्रभाव पार्ने हो मधेसमा पार्ने भनेको यही कुरा हो जो तपाईँले भन्नुभयो, तर त्यो इम्प्याक्ट हेर्न बाँकी छ। र अर्को सम्भावना के हुनसक्छ भने एउटा रासपा बाहेक बाँकी सबै पक्ष चुनाव सम्बन्धमा चाहिँ आपसी समझदारीमा एक हुन नि सक्छ, अघोषित एकता बन्न नि सक्छ। त्यो पाटोलाई पनि हामीले बिर्सन हुँदैन। यदि रासपा बलियो भएर गयो भने त्यसका विरुद्ध बाँकी समूहहरू एक भएर अघोषित रूपमा मोर्चाबद्ध हुन सक्छन् र उम्मेदवारहरू त्यसै गरी जिताउने र हराउने खेलहरू हुन सक्छन्।
अब बालेन्द्र शाह झापा 5बाटै चुनाव उठ्ने घोषणा गरिसके, भोलि मनोनयन दर्ता हुँदैछ। अब केपी ओली पनि भावी प्रधानमन्त्री भनेर एमाले प्रचार गरिरहेको छ, रासोपाले त घोषणै गरिसकेको छ भावी प्रधानमन्त्री बालेन्द्र शाह हो भनेर। भने अब त्यो झापा 5बाट दुईटै प्रधानमन्त्री त नबन्लान् नि त, एउटा मात्र बन्नु पर्ने होला। को बन्छ? परिस्थिति के देखिन्छ?
होइन, परिस्थिति चाहिँ यस्तो छ, अहिले पुराना दलहरू रक्षात्मक अवस्थामा छन्। केपी ओलीको व्यक्तिगत सवालमा चाहिँ उहाँले त्यहाँ धेरै कामहरू गर्नुभएको हुनाले र उहाँ त्यहाँको रैथाने नेता भएको हुनाले टुरिस्ट नेताको बारेमा के गर्छन् त्यहाँको मतदाताले अहिले भन्न सकिँदैन, एउटा कुरा। दोस्रो कुरा, झापा भनेको सचेत मतदाता बस्ने ठाउँको रूपमा पनि लिइन्छ र कसले सिंहदरबार जलायो, कसले सर्वोच्च अदालत जलायो, कसले संसद भवन जलायो, भएको संसदलाई विघटन कसले गरायो भन्ने कुरा बुझ्ने मान्छेहरू झापामा छन्। त्यो बुझेका मान्छेले चाहिँ सङ्गठित भएर प्रतिरोध गरे भनेदेखि बालेन्द्रले चुनाव जित्न सक्छन् जस्तो लाग्दैन, भिन्न परिस्थिति हुनसक्छ। त्यसैले वेब कसले क्रिएट गर्न सक्छ भन्ने कुरा पनि आउँछ। अहिले बाहिरी आवरणमा हेरेर मात्रै फलानु नै बलियो हुन्छ भन्न सकिँदैन। अहिलेको तपाईँले जनकपुरको एउटा सभा हेरेर, सभामा आएको उपस्थितिलाई हेरेर ठ्याक्कै यही पक्षले चाहिँ जित्छ भन्न पनि गाह्रो छ।
तर अहिलेको परिस्थिति हेर्दा रासपा शक्तिशाली दल बन्छ भन्ने कुरा चाहिँ तपाईँको निचोड हो।
रासपा पहिलेको भन्दा, पहिलेको निर्वाचनले दिएको परिणाम भन्दा यसपटक बलियो हुने सम्भावना धेरै छ, कारणहरू पनि धेरै छन्।
सबैभन्दा ठुलो
त्यो चाहिँ मैले अहिले भनिनँ, तर पहिलेको भन्दा ऊ बलियो हुने सम्भावना चाहिँ छ संसदमा।
त्यही दलले सरकार चलाउने सम्भावना कति देख्नुहुन्छ?
त्यो त कुनै पनि दलले छ, किनभने सरकार
होइन, मैले तपाईँलाई यो हङ पार्लियामेन्टभित्र जुन तपाईँको त्यो खेलोमेलो कसरी हुन्छ भन्ने प्रश्न गरिराखेको छैन। तपाईँले त्यो 23 र 24 गतेसँग जोडेर यो निर्वाचन पनि त्यसैको उपक्रम मध्येको एक हो भनेर भनिरहनु भएको छ नि।
हो यस्तो छ यसमा,
अब अर्को उपक्रम त फेरि सरकार निर्माणसम्म पुग्नु पर्ला नि त।
जसले रासपालाई बोकेको छ त्यो शक्तिले रासोपालाई बहुमत पुर्याउने गरी प्रयास गर्ने योजना, नियत, सोच भएको बुझिन्छ, पहिलो कुरा। तर अर्को पक्ष हामीले बिर्सन हुँदैन, रासपाको नेतृत्वदायी अङ्गमा रहेका मानिसहरूले हाम्रो दक्षिणको छिमेकीलाई पनि केमोफ्ल्यास गर्ने कोसिस गरेका छन्, अर्थात् यसलाई सकारात्मक भाषामा भन्दा विश्वासमा लिने कोसिस गरेका छन्, कोसिस गरेका छन्।
कोसिस गरेका छन् कि लिइसके?
अब भनौँ, अब आदि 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 सबैले
डाक्टर बाबुराम भट्टराई, त्यसै गरी डाक्टर स्वर्णिम वाग्ले जस्ता नेताहरूको त्यो विशाल सभालाई पनि गहिरिएर हेर्दा केही भेटिन्छ होला कि भेटिन्न?
आदिले अवश्य यो जसरी चाहिँ त्यहाँनिर दक्षिणको छिमेकीलाई उनीहरूले ब्यालेन्स गर्न कोसिस गरेका देखिन्छ, तर दक्षिणको चाहिँ के देखिन्छ भने मधेसमा चाहिँ एउटा सशक्त त्यस्तो समूह, त्यस्तो शक्ति पैदा गर्ने इच्छा भएको बुझिन्छ, जुन शक्तिसँगको समझदारीमा काठमाडौँको सत्तासँग मिलेर या जुधेर काम गर्न सक्ने परिस्थिति बनाउन सकोस्। यसको मतलब मधेस एरियामा वा तराई क्षेत्रमा हुने निर्वाचनहरूमा छिमेकको रुचि पटक्कै छैन भनेर बुझियो भने गलत हुन्छ। रासपालाई जुन शक्तिले साथ दिएको भन्ने अहिलेसम्मका तथ्यहरूले देखाइराखेका छ, त्यही शक्तिले चाहेका मानिसहरू मात्रै मधेसमा विजयी हुन्छन् भन्ने छैन। मधेसको भोट लिनको लागि अहिले मधेसको मानिसलाई प्रधानमन्त्रीको रूपमा अगाडि सारेको एउटा रणनीतिक योजना अनुसार हो। प्रधानमन्त्री हुन जेल फोडेर आएको मान्छेले भोलि साँच्चै प्रधानमन्त्री हुने मौका आएछ भनेदेखि अरू कसैलाई छोड्छ भन्ने जस्तो त्यो पनि हामीले विश्वास गरिहाल्नु हुँदैन।
भनेको रवि लामिछानेले बालेनलाई बनाउने सम्भावना तपाईँ कम देख्नुहुन्छ।
म त
भनेको कृष्णप्रसाद भट्टराईलाई नेपाली कङ्ग्रेसले तत्कालीन चुनाव पछाडिको प्रधानमन्त्री भनेर चुनावमा त गयो, तर आफै मिलेर हराइदियो नि। रासोपाले पनि त्यस्तै गर्न खोजेको हो।
त्यस बेलाको स्थिति र यो फरक हो। यसमा चाहिँ केही रणनीतिक चालबाजीहरू धेरै छन्। त्यसबेला रणनीतिक चाल अनुसार थिएन। त्यसबेला चाहिँ कृष्णप्रसाद भट्टराईजीलाई प्रधानमन्त्री बनाउने अबको चुनावपछि भनेरै त्यो साँच्चै भनिएको थियो र बनाइयो पनि, तर धेरै लामो समय टिक्न नदिएको मात्रै हो।
तपाईँले छिमेकीलाई रिजाउन अथवा कन्भिन्स गर्न खोजेको रासोपाले त्योवाला पाटोलाई जोड्न खोज्दै हुनुहुन्थ्यो। तत्कालीन हटाइएका रासोपाका महामन्त्री मुकुल ढकालले जे भन्थे नि, मैले तपाईँलाई सम्झाउनु पर्छ र? सायद पर्दैन। उनले जे भन्थे कतै त्यही बाटोमा रासोपा हिँडिराखेको त होइन।
शङ्काको सुविधा हामीलाई छ यो कुरामा, किनभने देशलाई जानकारी नदिकन पनि रासोपाका नेताहरू पुगिराखेका हुन्छन् र उनीहरूका टिप्पणीहरू र उनीहरूको सरसङ्गत भन्नुहोस् न, गोर्खाको बाबुराम जस्तो मानिस चाहिँ रासोपाको प्रभावमा छन् वा सहकार्यमा छन्, अभिभावकत्व लिइराखेका छन्।
अभिभावक भन्नुहुन्छ आफूले।
उहाँलाई पनि सब राष्ट्रपति बनाइदिने केही सपना देखाइएको होला, थाहा छैन।
जसरी भारतमा डाक्टर बाबुराम भट्टराईको निम्ति तपाईँलाई म के कुरा जोडेँ भने, बाबुराम भट्टराई भारतको नेहरू विश्वविद्यालयबाट विद्यावारिधि गरे पनि तर नेपाली राजनीतिक आजको हैसियतमा त उहाँको उपस्थिति त खास त छैन नि त।
हजुर,
तर भारतमा विशाल कार्यक्रममा उहाँ आमन्त्रित अतिथि हुनुहुन्छ, त्यसमा नेपालका विनोद चौधरीदेखि डाक्टर स्वर्णिम वाग्लेसम्म हुन्छन्। तर यहाँका सञ्चार माध्यमहरूले पनि त्यसलाई खास खोतल्दैनन् भने यहाँभित्र के छ कि केही छैन? यो शङ्का गरेर हेर्नै जरुरी छैन।
यसरी हेरौँ न, मैले त्यसैले त यो चुनाव हुने होइन गराउने भनेर भनिरहेको छु नि। नेपाली जनताको स्वविवेकीय निर्णयबाट केही पनि हुन खोजिरहेको छैन। नेपाली जनताको स्वविवेकीय निर्णयबाट आन्दोलन भएको पनि थिएन, विध्वंस भएको पनि थिएन। नेपाली जनताको स्वविवेकीय निर्णय गर्न सक्ने अवस्था अहिले पनि छैन। जो मानिसहरू सत्ताको केन्द्रमा ल्याइन्छन् ती चाहिँ रातारात विभिन्न गल्छेडाहरूबाट, विभिन्न झ्यालबाट, आँखी झ्यालबाट छिराएर ल्याउने गरिएको छ विभिन्न पक्षद्वारा। मैले एउटा पक्षको मात्रै कुरा गरिनँ। त्यसैले जनआधार बलियो भएका मानिसहरूले मात्रै सरकार चलाउन पाउँछन् अनि जनताले चाहिँ विवेकीय निर्णय गरेर मतदान गर्न पाउँछन् भन्ने कुरा होइन। सत्ता त अहिले सरकार कस्तो छ, कहिले पनि चुनावै नदेखेका मान्छेहरूको सरकार छ होइन। चुनावै नलडेको मान्छेहरू, चुनावै नदेखेका मान्छेहरूको चाहिँ सरकार छ। जिन्दगीमा कहिल्यै राजनीति नै नगरेका मानिसहरूको सरकार छ। जो मन्त्री हुनु भएर सोचै नबनाएका थिए त्यस्ता मान्छेहरूको सरकार छ होइन। भनेपछि नेपालमा चाहिँ अलिअलि राजनीतिमा पनि भएको मानिस त को कति बेला के बनिदिन्छ भन्न सकिँदैन। त्यसमाथि बाबुराम एउटा त्यस्तो सिम्बोलिक पात्र हो नेपालको सन्दर्भमा जो नेपाल बाहेक बाँकी जम्मैको हितमा चिन्तित बन्ने गर्छन्। उहाँको चरित्र त्यही हो।
नेपालको हितमा छैनन् उनी त्यसो भए।
होइन, मैले त्यसो भन्न, नेपाल बाहेक जम्मैको हितमा चिन्तन गर्ने प्रवृत्तिको प्रतिनिधि पात्र चाहिँ बाबुराम हुन्।
भनेको त नेपाल बाहेक अरू सबैको पक्षमा चिन्तन गर्छन् भनेको त यहाँको चाहिँ गर्दैनन् भनेको त होला।
नेपालसँग त खासै सरोकार भयो जस्तो उहाँको अभिव्यक्ति र व्यवहारहरूले देखाउँदैन।
केपी शर्मा ओली सत्तामा रहँदै गर्दा हेलिकप्टरबाट भागे, यति लोकप्रिय थिए उनी कुनै समय, तर पछिल्लो समय नेपाली राजनीतिमा सबैभन्दा लखेटिएको र खेदिएको पात्र यदि कोही छ भने आज त्यो केपी शर्मा ओली देखिन्छ। भलै त्यो लड्नको निम्ति चाहिँ उनले साहस देखाइरहेको देखिन्छ। पार्टी कार्यकर्ताले पनि उनलाई महाधिवेशनबाट अध्यक्षमा ह्याट्रिक गराएका छन्। तर पार्टीभित्र टिकट वितरणकै विषयमा पनि असन्तुष्टि छ। पार्टीभित्र मनमुटाव कैयन सवालमा देखिन्छ। उनैसँग लड्नको निम्ति भनेर भावी प्रधानमन्त्री भनिएको व्यक्ति उनकै निर्वाचन क्षेत्रमा गएको छ भने यो एमाले भित्र भइरहेको खेलोफाँडो के हो?
एमालेको सवाल र खास गरी केपी ओलीको सवालमा चाहिँ हामीले जतिसुकै अप्रिय भए पनि तथ्य राख्न छोड्नु हुँदैन। काङ्ग्रेस र एमालेका नेताहरूलाई त्यस बेलासम्म अनेकौं प्रकारका शक्तिले बोके जबसम्म उनीहरूले आफ्नो अनुकूल ठाने।
भरिया भन्न तयार भयो जति बेलासम्म।
ठ्याक्कै त्यही शब्द प्रयोग गरौँ नगरौँ, तर चाहिँ जबसम्म काङ्ग्रेस र एमालेको नेतृत्व अदृश्य शक्तिसँग तालमेल मिलाएर काम गर्ने स्थितिमा थियो त्यो बेलासम्म उनीहरू टिकाइए। जब काङ्ग्रेस र एमालेको गठबन्धन भयो त्यसले दुवै पक्षका नेताहरूलाई आत्मविश्वास बढाएछ सायद। अब सबभन्दा ठुला दलहरू मिलिसकेपछि त हामी जे पनि गर्न सक्छौँ, हाम्रो देशको निर्णय हामी नै गर्छौँ भन्ने ठाउँमा चाहिँ उनीहरू पुगेकै हो। पुगेर खास गरिकन बिआरआई सम्झौता, बिआरआई कार्यान्वयनको सम्झौता गर्नुमा त्यो त वास्तवमा पश्चिमा मुलुकले पनि चाहेको कुरा थिएन, अर्को छिमेकी मुलुकले पनि चाहेको कुरा भन्ने बुझिँदैन। र त्यसपछि जीएसआईमा समर्थन गर्ने कुरा, पुटिनसँगको मिटिङको कुरा, सैन्य परेडमा भाग लिएको कुरा, त्यो गलत कि ठिक त्यो बेग्लै छलफल छ, छलफल गर्नुपर्ने विषय छ। तर निर्णय त नेपालको सरकारले गरे हो नि, आफै गरे हो नि। भनेपछि यसबाट हामीले के बुझौँ भने नेपालमा केही समय अगाडिसम्म रहेको काङ्ग्रेस र एमालेको सरकारले आफ्नो निर्णय आफै गर्न खोजेका थिए। आफ्नो निर्णय आफै गर्न खोजे बापत उनीहरूको पृष्ठभूमि पनि एकदम बदनाम थियो, अलोकप्रिय थियो। फाइदा उनीहरूलाई चाहिँ विस्थापित गर्दाखेरिमा नेपाली जनताले ताली बजाउने गरी अवस्था चाहिँ पृष्ठभूमि चाहिँ बनाइसकेका थियो, होइन? त्यसैले केपी ओली र शेरबहादुरजी दुवैजना आफ्नै कर्मका कारणले र अलिकता अरू कसैको योजनाको कारणले ज्यादै नै अलोकप्रिय भएको र 30 वर्षदेखि एउटै अनुहारहरू हेर्दा हेर्दा नेपाली जनताले पनि अनुहार चेन्ज गर्न पनि खोजेको, शैली चेन्ज मतलब शैली बदलेको पनि हेर्न खोजेको सबै कुरा थियो वास्तवमा। त्यो सबैले चाहिँ संयुक्त जोडमा चाहिँ यो घटनाको परिणाम आएको हो।
अब तपाईँले काङ्ग्रेस र एमालेको तत्कालीन सरकार, आन्दोलनले फालेको सरकार आफै निर्णय गर्ने अवस्थामा पुगेका कारणले गर्दा यो अवस्था आएको चित्रण गर्नुभएको छ।
तथ्य नै त्यही हो नि
अब सँगै तपाईँले त्यसैको निम्ति जेनजी आन्दोलन भन्नुभएको छ, त्यसैको निम्ति सिंहदरबार, संसद र सर्वोच्च अदालत जलाएको भन्नुभएको छ। अर्को कुरा, त्यसैको निम्ति रासोपा यति ठुलो शक्तिशाली बनेको भन्नुभएको छ, त्यसैको निम्ति चुनाव अब गराइँदै गरेको भन्नुभएको छ भने यी सबै पछाडि चाहिँ यति धेरै गराइसके पछाडि अब कस्तो सरकार चलाउनको निम्ति, कस्तो काम गर्नको निम्ति कस्तो प्रधानमन्त्री ल्याउन खोजेको हो त?
बनाइएको।
के हो त त्यो प्रधानमन्त्रीको टास्क?
अब भविष्यमा यदि यही योजना अनुसार काम भयो भने विगतका सरकारहरूले गर्न नखोजेका, गर्न नसकेका, गर्न नचाहेका केही कामहरू यो सरकारले गर्छ।
त्यो भनेको के के हो?
जसरी भनौँला, जसरी युक्रेनमा त्योभन्दा पुरानो दल र पुरानो सरकारहरूले गर्न नखोजेको काम गर्नको लागि एउटा झिल्केलाई ल्याएर, एउटा सेलिब्रेटीलाई ल्याएर, एउटा कलाकारलाई ल्याएर राज्य सत्ता जिम्मा लगाएर गराइया छ नि, आज जे भोगिरहेछ नि, ठ्याक्कै त्यही शैलीमा यहाँ पनि अनाडीहरूलाई ल्याएर केही कामहरू विभिन्न शक्ति केन्द्रहरूले गराउन खोजिएको छ र त्यो काम गराइन्छ। त्यो मध्ये केही महत्त्वपूर्ण कामहरू छन्, त्यसको चर्चा गर्न सकिन्छ।
गरौँ न।
जस्तै एउटा काम चाहिँ अधुरो रहेको छ, एसपीपी सम्झौता गर्ने काम चाहिँ, त्यसले पूर्णता पाउने काम यदि उनीहरूको सरकार बन्यो भने एउटा त्यो काम सम्पन्न हुन सक्छ द्रुत गतिमा, नम्बर 1। नम्बर 2, दलाई लामाको हेडक्वार्टर भारतबाट नेपालमा सारिन सक्छ।
दोस्रो कुरा। तेस्रो कुरा, निजगढ एयरपोर्ट चाहिँ द्रुत गतिमा निर्माणमा लगिन सक्छ। निजगढ एयरपोर्टको कुरा हेर्नुहोस् त, पोखरा एयरपोर्ट र भैरवा एयरपोर्ट चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल बनाएको हुनाले नेपालको इकोनोमी चाहिँ खत्तम भयो, बिग्रियो, कमजोर भयो भन्ने प्रचार भयो एकातिर। अर्कोतिर दुईटा अन्तर्राष्ट्रिय विमानस्थलहरू चाहिँ चल्दै चलेनन्, एकदमै घाटामा छ भएर अहिले भनिराखिएको छ। अनि दुईटा अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ घाटामा गएको हुनाले तिनवटा बनाउने, तेस्रो विमानस्थल खडा गर्ने फेरि अर्को काठमाडौँ बाहिर भनेपछि यो आफैमा विरोधाभासपूर्ण कुरा हुँदैछ। यसबाट के बुझ्नुहोस् भने काठमाडौँमा अवतरण गर्न नसक्ने, पोखरामा अवतरण गर्न नसक्ने साइजका विमानहरू अवतरण गर्न सक्ने विमानस्थल चाहिएको छ कसैलाई, त्यो विमानस्थल निजगढ हो।
यति चाहिँ त्यो स्क्रिप्टमा छ, योजनाबद्ध छ।
योजनाबद्ध रूपमा मुख्य मुख्य कामहरू यिनै पर्छन्।
तपाईँले त जेलेन्स्की भन्न थालेको त लामै समय भइसकेको थियो।
हजुर हो, धेरै वर्ष।
अब अहिले त भेनेजुएलाका तत्कालीन राष्ट्रपतिलाई पनि जोड्नु पर्ला नि त। त्यो फरक हो भनेको यहाँको परिस्थिति युक्रेनसँग मिल्ने हो।
त्यहाँको र यहाँको परिस्थिति फरक छ। यो ठ्याक्कै मिल्ने चाहिँ हाम्रो परिस्थिति चाहिँ युक्रेनसँग धेरै मिल्छ,
तपाईँ त त्यसो भए यो देश यति धेरै नागरिकले अब नयाँलाई दिँदा विकल्प आयो, राम्रोसँग परिवर्तन हुने समय आयो भनेर भनिरहेको बेला देश त युक्रेन हुन्छ, एसपीपी पास हुन्छ, दलाई लामाको हेडक्वार्टर भारतबाट नेपाल सर्छ सक्छ, निजगढ विमानस्थल द्रुत गतिमा बन्न सक्छ जस्ता डरलाग्दा सङ्केतहरू पो प्रस्तुत गर्दै हुनुहुन्छ।
सर्न सक्छ, सारिन सक्छ, द्रुत गतिमा बनाइन सक्छ। हेरौँ न, परिणामले भविष्यमा बताइहाल्छ यो सब कुरा।
तपाईँ कुनै बायस भएर चाहिँ भनिराख्नु भएको छैन।
मेरो केही पूर्वाग्रह छैन, मेरो पूर्वाग्रह छ तर देशप्रति छ। मेरो देशलाई असर नपरोस् भोलिका दिनमा, किनभने राजनीतिक नेतृत्वले या दूरदर्शीहरूले भोलि पर्न सक्ने सम्भावित असर प्रभाव चाहिँ आजै देख्न सक्नुपर्छ।
अब पूर्व राजा ज्ञानेन्द्र
हामीले पख्नुहोस्, यसमा तपाईँले धेरै नागरिकहरूले रोजेको खोजेको जहाँसम्म कुरा गर्नुभयो, हामीले अमेरिकाबाट सिक्नुपर्छ। अमेरिका विश्वको सबभन्दा राम्रो प्रजातान्त्रिक मुलुक भएर भनिन्छ र वास्तवमा त्यो हो पनि। विश्वको सबभन्दा परिपक्व डेमोक्रेसी भएको मुलुक चाहिँ अमेरिका नै हो। कसरी भने अमेरिकन नेताहरूले आजभन्दा झन्डै 300 वर्ष अगाडि नै के थाहा पाइसकेछन् भने यदि प्रत्यक्ष निर्वाचित जनतालाई प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको अधिकार दियो भने जनताले कहिलेकाहीँ विवेक प्रयोग गर्न नसक्न सक्छन्, भिडको प्रभावमा आएर चाहिँ भिडको प्रभावमा आएर निर्णय लिँदाखेरिमा चाहिँ देशलाई क्षति पुग्न सक्छ भन्ने कुरा चाहिँ झन्डै 300 वर्ष अगाडि नै अमेरिकी नेताहरूले थाहा पाएर जनतालाई के अधिकार दिए भनेदेखि राष्ट्रपतिलाई मतदान गर्न पाउने मतदाता चुन्ने अधिकार मात्रै जनतालाई दियो। क्या कस्तो राम्रो डेमोक्रेसी। किनभने भिडले सधैँ राम्रा मानिसहरू चयन गर्छ भन्ने छैन। अमेरिका त्यस बेलादेखि नै आफूलाई एउटा विशिष्ट मुलुकको रूपमा ठान्ने र संसारमा प्रभाव राख्ने गरी क्रियाशील हुने सपना देखेको मुलुक, त्यहाँ चाहिँ नि अलिकता राष्ट्रिय हितभन्दा बाहिर जाने खालको या अन्य स्वार्थले काम गर्ने खालको नेतृत्व आइदियो भनेदेखि असर पर्न सक्छ भनेर जसरी नेतृत्व योग्य हुनुपर्छ त्यसै गरी मतदाता पनि झन् योग्य हुनुपर्छ भन्ने एनालाइसिस त्यति बेला नै भएर संविधानमै के व्यवस्था गरे भनेपछि जनताले चाहिँ मतदाता चुन्ने अनि मतदाताले चाहिँ राष्ट्रपति चुन्ने, त्यस्तो राम्रो प्रजातान्त्रिक अभ्यास गरेको। अब हामी कहाँ, म जनतालाई ठुलो सम्मान गर्छु, हाम्रो मात्रै बुद्धि छ भन्ने अर्थ नलागोस्, हामी मात्रै चेतनशील भन्ने अर्थ पनि नलागोस्, त्यस्तो छैन पनि। नेपाली जनताको चेतना स्तर पनि माथि नै छ, तर आवेगमा आएर निर्णय गर्दैन भिडले भन्ने कुरा होइन। हामीले अहिलेसम्मको स्थिति हेर्दा हिजो नेपाली जनताले माओवादीले चाहिँ देश बनाइदिन्छ भनेर झन्डै बहुमत दिए होइन 2064 सालमा।
पक्का।
अनि के बनायो त माओवादीले, होइन?
अहिले प्रचण्डलाई चुनाव क्षेत्र चार्दा चार्दैको हैरानी छ
अब फेरि त्यही घटना, हाम्रो 20 वर्ष त गयो त, होइन? हाम्रो 20 वर्ष खेर गयो गएन? माओवादीलाई एकपटक ठुलो पार्टी बनाएर भोट हालिदिएको बापत देशले 20 वर्षको समय खेर फाल्यो। त्योभन्दा अगाडिको समय पनि खेर फालेको समयलाई जोड्ने हो भने अरू अरू पक्षलाई भोट हालेर खेर फाल्यो, होइन? अब हामी अर्को 30 वर्ष देशको समय बर्बाद गर्नको लागि मतदान हुँदै हुँदैन भन्ने चाहिँ ठान्नु हुँदैन हामीले।
भनेको यो चुनावले पनि त्यसो भए नेपाललाई निकास दिन्न।
यो चुनावले निकास दिँदैन, त्यो त ग्यारेन्टी छ। यो चुनावबाट जुन परिणाम आउँछ त्यो परिणाम पछिको परिस्थिति चाहिँ मुलुकमा स्थायी रूपले असामान्य हुन्छ। हाम्रो शान्ति अमन चैन खोसिन्छ, हाम्रो अराजकता अहिलेको भन्दा बढ्छ, हाम्रा राज्य संयन्त्रहरू अझै कमजोर हुन्छन्। अहिले राज्य संयन्त्र हामी कहाँ
युक्रेनले त भूगोल पनि गुमायो। तपाईँले अघि Ukraine Ukraine Ukraine, Zelensky Zelensky भन्दै हुनुहुन्थ्यो भने नेपालले भूगोल पनि गुमाउने सम्भावना छ, खतरा छ, जोखिम छ।
त्यस्तो सम्भावना छ। नेपाल, अखण्डित नेपाल, आजको हामीले जुन नक्साङ्कन गरेका छौँ वा धेरै पहिला हाम्रा पुर्खाले जुन नक्साङ्कनको नेपाल तयार गरेका हुन्, यो नेपाललाई यही रूपमा हाम्रो सार्वभौम सत्ता सुरक्षित गर्न सक्छौँ कि सक्दैनौँ, एउटा प्रश्न त्यो छ। हाम्रो अखण्डता जोगाउन सक्छ कि सक्दैनौँ, दोस्रो प्रश्न त्यो छ। यो दुईटा गम्भीर प्रश्नको जवाब खोज्नुपर्ने ठाउँमा या चिन्तन र चिन्ता लिनुपर्ने ठाउँमा यति बेला हामी आइपुगेका छौँ।
अब हामी दुईटा पात्रको चर्चा यति संवादभरि गरेका छैनौँ, ती दुईटा पात्रको संवाद गरेर संवादलाई यहीँ टुङ्ग्याउँ।
हजुर,
अब स्विजरल्यान्ड र सिङ्गापुर बनाउने भन्थे प्रचण्डले, अहिले 18वटा दल मिलाएर अर्को निर्वाचन चार्दै हिँडेका छन्। 18 सिट आउँछ कि आउन्न भन्ने प्रश्न छ। पूर्व राजा ज्ञानेन्द्र शाह पनि भुटानदेखि भारतसम्म दौडाट गरिराखेका छन्। यी दुई पात्रलाई अहिलेको यो परिस्थितिमा कसरी हेर्नुहुन्छ?
त्यस्तो दुईटा पात्र चाहिँ त्यसरी तुलना योग्य पात्र होइन, तर पनि तपाईँले तुलना गर्नुभयो
म तुलना गरेको छैन, प्रश्नलाई छोटो बनाउन मैले एकै ठाउँमा राखेको हो।
राजनीतिक सन्दर्भमा होला। यदि यो 20 वर्षको अभ्यास, खास गरी गणतन्त्रात्मक अभ्यासपछि, परिवर्तनपछि 62-63 को देशको परिस्थिति एकदम राम्रो भएको भए, देश समृद्धि र स्थायित्वको बाटोमा गएको भए सम्भवतः राजालाई मानिसहरूले स्मरण गर्दैनथे, बिर्सिन थाल्थे।
20 वर्ष भयो, करिब बिर्सिने समय पनि हो।
यो बिग्रिँदै जाँदा झन्झन झन्झन असुरक्षित हुने अवस्था बन्यो। पहिले त देश बनेन भन्ने मात्रै चिन्ता थियो, अहिले चाहिँ देश बच्छ र अब भन्ने ठाउँमा पुग्यो। अनि पहिले चाहिँ पैसा राम्रो कमाउन पाइएन भन्ने ठाउँमा थियो, अब चाहिँ हामीले कमाएर पनि जोगाउन सकिन्छ र, कति बेला आगो लाग्ने हो, कति बेला घर जलाइने हो, कति बेला हामी नै मारिने हौँ भन्ने ठाउँमा पुग्यो नि त। ठ्याक्कै विपरीत होइन? त्यसले गर्दा हाम्रो राजनीतिक यात्रा विपरीत दिशामा छ। यो विपरीत दिशामा भएको कारणले धेरै मानिसहरूमा बरु राज संस्था पुनर्जीवित भइदियो भने वा गराइयो भने मुलुक अलिकता स्थायित्वतर्फ जान्छ कि भन्ने एउटा मानिसहरूको धारणा त्यस्तो देखिन्छ। त्यो पहिलेभन्दा अलिक प्रखर भएर आएको छ। यो स्वीकार अस्वीकारको विषय भन्दा पनि यो तथ्य यही नै हो। अर्को पात्र जहाँसम्म प्रचण्डजी हो, उहाँलाई चाहिँ हामीले कुन अर्थमा मान्नुपर्छ भने आफ्नो गन्तव्य प्राप्तिको लागि निरन्तर क्रियाशील भइरहन सक्ने, जतिपटक झुट बोले पनि लाज नमान्ने, बोलेको कुरा पटक्कै पुरा गर्न नसके पनि आत्मग्लानि नहुने एउटा गजबको युनिक पात्र, इतिहासले बिर्सन नमिल्ने, धेरै कारणले बिर्सन नमिल्ने पात्र चाहिँ हो।
तपाईँले त पोलिटिकल जोकरै बनाइदिनु भयो त,
त्यो सुपात्र हो कि अर्को प्रकारको पात्र हो त्यो चाहिँ बेग्लै कुरा, तर कहिले पनि नबिर्सिनु पर्ने पात्र। फेरि अर्को कुरा, म बाँचिन्जेल कसैलाई चाहिँ यो शान्ति र शान्तिसँग रहन दिन्न भनेर आफै घोषणा गर्नुभएको मान्छे हो नि त उहाँ।
अध्यक्ष हुन नदिने।
म बाँचिन्जेल कसैलाई शान्तसँग रहन दिन्न भन्ने शैलीहरू पनि त्यस्तै। हेर्नुहोस्, उहाँले त अर्को पनि के चरित्र देखाउनु भयो भने मानिसहरू परिपक्व हुँदै गएपछि स्थिर हुन्छन्, अलि दूरदर्शी हुन्छन् अनि 10वटा कोणबाट सोचेर धारणा व्यक्त गर्छन्। आफ्नो स्वार्थभन्दा उमेर बढ्दै गइसकेपछि आफ्नो स्वार्थभन्दा समाजको, परिवारको, राष्ट्रको वा प्रकृतिको समेत ख्याल गरेर बोल्छन्, व्यवहार गर्छन् भन्ने हुन्थ्यो। उहाँ 70 वर्ष नागेको मान्छे पनि आजको मितिमा पनि केवल देशमा विध्वंस मचाउने, उत्पात मचाउने, आफूले भने जस्तो भएन भनेदेखि म सिद्ध्याइदिन्छु भन्ने तहको कुरा गर्नुहुन्छ। भनेपछि एउटा नेपालको इतिहासले बिर्सन नसकिने पात्रको रूपमा चाहिँ मैले प्रचण्डलाई ल्याएको छु। बिर्सन नि हुँदैन, किनभने सधैँभरि इतिहासमा सुपात्र मात्रै स्मरणयोग्य हुन्छन् भन्ने छैन।
हस्, आरम्भमा सहभागी भइदिनु भयो, महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो, म आभार व्यक्त गर्छु।
हस्, धन्यवाद मलाई मौका दिनुभयो।
धन्यवाद, नमस्कार।